बानी आइज, मैले यतिसम्म अब यत्रो साल भयो, मलाई कति रुवाउने हो, आइज बसौँला। अब जसरी भए नि तेरो स्वास्नी छोराछोरी सबै रहेछन् भने पनि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल बर्दघाटदेखि आदरणीय सम्मानित आमा अनि दिदी अहिले आफ्नो मान्छे खोज्न आउनु भएको छ। आमा आफ्नो छोरा खोज्न, दिदी आफ्नो दाजु खोज्न आउनु भएको छ। 28 वर्ष भयो दाजु सम्पर्कविहीन भएको, छोरा सम्पर्कविहीन भएको। नागाल्याण्ड, भारतको नागाल्याण्डमा बस्ने भन्ने कुरा आएको थियो। त्यतिखेर कार्डहरू पनि बनाएर छ, ती चिजहरू पनि यहाँ मलाई देखाउनु भयो अघि। म बिन्ती गर्न चाहन्छु, तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। 28 वर्ष अगाडिको तस्बिर, त्यही अनुहार चेन्ज हुँदैन, मान्छेको जिउढाल अलि बढी हुने हो, अनुहारको आकार उस्तै उस्तै आउँछ। अलिकति गम्भीर भएर हेर्दिन र खोजीमा साथ दिन, विशेष गरी भारतको नागाल्याण्डमा रहनुहुने नेपालीहरूले धेरै प्रयास गरिदिन आग्रह गर्छु। अहिले पनि नागाल्याण्ड क्षेत्रमा धेरै नेपालीहरूले घरबार बनाएर त्यहाँ परिवार बनाएर बसेका धेरै घटनाहरू छन्। म यो प्रयास गर्न चाहन्छु, यो प्रयासमा साथ दिनुहोला। हजुरलाई नमस्कार है। आमा, हजुरको नाम?
मेरो पम्फा।
पम्फा के? पम्फा के हो?
पम्फा विका।
विक है।
हजुर।
अनि छोराको नाम?
छोराको चित्र विका।
चित्र विक। 28 वर्ष भयो छोरा हराएको।
भयो।
कसरी हराए याद छ?
अब घरबाट निस्केको घर बाबु, म पहिला नागाहिलमा काम गर्थेँ, त्यहाँ नागाहिलबाट फेरि घर आएपछि फेरि त्यहाँ त कतार गएको।
ए, कतार जानुभयो त्यसपछि?
कतार गएर त्यहाँ त आएर म साउदी जान्छु आमा भनेर निस्केको हो। अब न चिठी न पत्र अझैसम्म थाहै छैन।
ए, त्यसपछि साउदी जान्छु भनेर पनि हिँड्नुभयो। साउदी गएको पक्का हो त? थाहा भएन।
खै मलाई थाहा छैन, साउदीमा मैले भिसा लगाएको छु, म साउदी जाने भनेको मात्रै हो बाबु, गएको छैन साउदी। साउदी गए त
बुवाको नाम के थियो आमा?
के अरे हरिलाल विका।
हरिलाल विक। केही भन्न चाहनुहुन्छ? छोरा यदि साउदीमा भएको भए, कतै भएको भए केही भन्नु मन छ?
भयो। अब जहाँ भए नि आइज, मैले यतिसम्म अब यत्रो साल भयो, मलाई कति रुवाउने हो, आइज बसौँला। अब जसरी भए नि तेरो स्वास्नी छोराछोरी सबै रहेछन् भने पनि ल्याउन मन लाग्यो लिएर आइज। त्यो म यहीँ रस्ती बस्तीमा बस्छु भने अब हुँ राखोस्, मसित भेट होस्। अब आमा जाम म बसे जग्गा भने म पनि घर देख्छु छोरा बुहारी नाति नातिना, त्यही हो। अरू के भन्ने हो र बाबु, अब त्यही हो मैले भन्ने, मलाई आओस्, त्यही हो, आएर भेटौँ।
दिदीको दाइ है। हजुरको नाम के दिदी?
मेरो नाम फुलमाया विक।
फुलमाया विक। दाजुलाई केही भन्नुहुन्छ?
दाइलाई म त अब एकचोटि पहिला पनि मैले दिइसकेको गङ्गा लामासँग होइन, उहाँले आफै भेट्न चाहेर भेट्नु भएन कि, अनि अब नचाहेर नदेखिनु भएको भए, केही अप्ठ्यारोमा परेको भए पनि आउनुहोस्। आमालाई कति रुवाउने, 76 वर्ष भइसक्नुभयो। दाइ गएदेखि आमा बिरामी भएर पनि अब भाइहरू पनि घरमा कोही छैनन्, अनि बाध्य हुन्छ बुढाबुढीलाई, किन रुवाउनुहुन्छ? तपाईँको पनि छोराछोरीको भएको भइसक्यो होला, सन्तानको माया त थाहा होला उहाँलाई पनि होइन। जस्तो जे भयो नि, जुन हालतमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकचोटि सम्पर्कमा आउनु। बस्न मन लागे बस्नु होला, मन नलागे नबस्नु होला। सिर्फ म यहाँ छु, म जिउँदो छु, मर्दो छु, यति मात्रै खबर दिनु हामीलाई। हामी परिवारले हामीसँग भएको फोटो जति पनि भ्याएर अहिले आइडीको फोटो निकालेछौँ। खोज्ने ठाउँमा हामीले मन्त्रालयमा पनि मान्छे लगाएर खोज्यौँ, विदेश उडेको फेरि साउदी गएको देखिन्छ कि भनेर, त्यहाँ पनि भेटिएन। एकचोटि कतार गएर एक वर्षमा आएपछि चाहिँ हाम्रो शङ्का हो, त्यही गएर चाहिँ नागाल्याण्डमा बस्नुभयो कि अब यहाँ नेपालमा कहीँ हामीले आफ्नो मान्छेबाट कहीँ भेट नभेटिसकेपछि अब बस्नुभएछ बस्नु भएन, जानुभएछ भएको छैन, त्यो त थाहा छैन हामीलाई। सिर्फ हाम्रो शङ्का मात्रै हुनुहुन्छ कि भन्ने। जहाँ हुनुहुन्छ अब 75-76 वर्ष पुगेको आमालाई कति रुवाउनुहुन्छ र, अब त अलि ठुलो ज्वरो आयो भने नि आमालाई केही हुन्छ कि भनेर डराउने बेला हो यो। यो बेलामा नरुवाउनुहोस्, आउनुहोस्, एकचोटि भेट्नुहोस्। आमाले जहिले भन्नुहुन्छ मेरो छोरालाई मर्ने बेलासम्म पनि भेट्छु भनेर हर कसैलाई हुन्छ। आफ्नो सन्तान के चिज हो भन्ने कुरा त बुझ्नुभयो होला। मैले यही भन्छु, जहाँ हुनुहुन्छ हजुर केही अप्ठ्यारोमा हुनुहुन्छ, हजुरलाई समस्या छ भने पनि हामी श्री सम्पत्ति बेच्छौँ, सिर्फ तपाईँलाई हामीले ल्याउँछौँ, तर आउनुहोस् तपाईँ। हामीलाई सम्पत्ति चाहिएको छैन, हामीलाई आफ्नो मान्छे चाहिएको छ।
जस्तो हालतमा हुनुहुन्छ, जे हुनुहुन्छ, कसैसँग घर परिवारमा चित्त दुखेको छ भने पनि खोलेर भन्नुहोस्, या तपाईँको परिवारसँग, छोरीसँग, अरू कसैसँग चित्त दुखेछ, या दाइसँग, भाइसँग, हामी कसैसँग चित्त दुखेछ भने पनि आउनुहोस्, खोलेर आउँदा आएर भन्न सक्नुहुन्छ। हामीले तपाईँलाई यस्तो भन्नुभयो दाइले भनेर चित्त दुखाउन पनि हामीलाई सबै चाहिएको। मैले यत्रो वर्ष बाहिर बसेँ, मसँग सम्पत्ति छैन, म जान सक्दिनँ भन्नुहुन्छ भने पनि त्यो अप्ठ्यारो नमान्नुहोस्, हामीलाई सम्पत्ति चाहिन्न। तपाईँ जसरी हुन्छ, जुन हालतमा जहाँ जे जस्तो भयो भने म यहाँ छु भनेर मात्रै हाम्रो सम्पर्कमा आइदिनुहोस् भन्छु।
के नाम थियो दाइको?
चित्रबहादुर विक।
चित्रबहादुर विक दाजु सम्पर्कविहीन हुनुहुन्छ। बिचमा एकताका साउदी गएर फर्किनु भयो भन्ने छ।
हजुर, कतार गएर।
साउदी कतार गएर एक वर्ष बसेर आएको थाहा भयो। त्यसपछि साउदी गएको भन्ने कुरा देखिएन भनेर मन्त्रालय सबै उहाँहरूले बुझ्नु भएछ, देखिया छैन। पछिल्लो समय फेरि नागाल्याण्ड जानुभयो कि भन्ने छ। त्यस कारण म नागाल्याण्डमा रहने सबै नेपालीहरूलाई उहाँको खोजीमा साथ दिन आग्रह गर्छु। यो उमेरको आमा हाम्रो भगवान हामीले अब पाउँदैनौँ आमा, अब यो उमेर पनि पाइँदैन। बिस्तारै पछि यस्ता खालका बाबाआमा देख्नै छाडिन्छ, मान्छेहरू अकालमै बित्छन्। हेर्नु होला, यस्ता भगवान, जिउँदो भगवान, जिउँदो आदर्श अहिले घरमा हुनुहुन्छ। आमा त्यही सन्तान आउने आशामा हुनुहुन्छ। आफूले जन्माएको सन्तानले यति धेरै पीडा देला भन्ने कल्पना गर्नु भएको थिएन। त्यो उमेरमा मैले सुख पाउला, शान्ति पाउला, छोराको माया पाउला भन्नुभएकी आमा अहिले यो 78 यो उमेरमा आउँदा त्यही छोरा खोज्दै रुँदै भौतारिँदै त्यही छोरा आउने हो कि नआउने हो अन्तिमसम्म भन्ने कुराले तडपिनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ आइदिनुहोस्। दिदीबहिनीका लागि यतिका वर्ष भयो, चाडबाड हरेक पर्व खल्लो भएको छ, परिवार सुनसान भएको छ, आमाको एउटा घर नै आज अस्तव्यस्त भएको छ। सायद छोरीहरूले एउटा माया गर्नुपर्ने, ख्याल गर्नुपर्ने गर्नुसम्म गर्नुभएको छ, तर उहाँहरूको त आफ्नै परिवार, आफ्नै समस्या, आफ्नै त तुनामुनाले जिन्दगी एउटा बेर छ। दिदीबहिनीले चाहेर पनि गर्छु भन्दा भन्दै नआउन सक्छ, तर पनि धेरै प्रयत्न गर्ने यस्ता असल छोरीहरूलाई पनि मेरो सम्मान छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सबैसँग चित्त दुख्यो होला नि, तर आमासँग त चित्त नदुखाउनुहोस्। आमा म यहाँ छु भनिदिनुहोस्, एकचोटि आमासँग भेटिदिनुहोस्, देख्नुहुनेले खबर गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैतिर पुगोस्। नमस्कार। म बिन्ती गर्न चाहन्छु, तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, 28 वर्ष अगाडिको तस्बिर। त्यही अनुहार चेन्ज हुँदैन, मान्छेको जिउढाल अलि बढी हुने हो, अनुहारको आकार उस्तै उस्तै आउँछ। अलिकति गम्भीर भएर हेर्दिन र खोजीमा साथ दिन, विशेष गरी भारतको नागाल्याण्डमा रहनुहुने नेपालीहरूले धेरै प्रयास गरिदिन आग्रह गर्छु। अहिले पनि नागाल्याण्ड क्षेत्रमा धेरै नेपालीहरूले घरबार बनाएर त्यहाँ परिवार बनाएर बसेका धेरै घटनाहरू छन्। म यो प्रयास गर्न चाहन्छु, यो प्रयासमा साथ दिनुहोला। हजुरलाई नमस्कार है। आमा, हजुरको नाम?
मेरो
पम्फा। के पम्फा के हो?
पम्फा विक।
विक है।
हजुर।
अनि छोराको नाम?
छोराको चित्र विक।
चित्र विक। 28 वर्ष भयो छोरा हराएको।
भयो।
कसरी हराए याद छ?
अब घरबाट निस्केको घर बाबु, म पहिला नागाइलमा काम गर्थेँ, त्यहाँ नागाइलबाट फेरि घर आएपछि फेरि त्यहाँ त कतार गएको।
ए कतार जानुभयो त्यसपछि?
कतार गएर त्यहाँ त आएर म साउदी जान्छु आमा भनेर निस्केको हो। अब न चिठी न पत्र अझैसम्म थाहै छैन।
ए त्यसपछि साउदी जान्छु भनेर पनि हिँड्नुभयो। साउदी गएको पक्का हो त? थाहा भएन।
खै मलाई थाहा छैन। साउदीमा मैले भिसा लगाएको छु, म साउदी जाने भनेको मात्रै हो बाबु, गएको छैन। साउदी गए त
बुवाको नाम के थियो आमा?
के अरे हरिलाल विक।
हरिलाल विक। केही भन्न चाहनुहुन्छ? छोरा यदि साउदीमा भएको भए, कतै भएको भए केही भन्नु मन छ?
भयो। अब जहाँ भए नि आइज, मैले यतिसम्म अब यत्रो साल भयो, मलाई कति रुवाउने हो, आइज बसौँला। अब जसरी भए नि तेरो स्वास्नी छोराछोरी सबै रहेछन् भने पनि ल्याउन मन लाग्यो लिएर आइज।